हाम्रो समाजमा आजकल चाहिँ अलिकति कस्तो भन्दाखेरि यो चाहिँ परिश्रम गर्ने, लेबर गर्नेलाई जुन एउटा चाहिँ कदर गर्नु पर्नेमा त्यसमा चाहिँ अलिकति कस्तो भन्दाखेरि यो चाहिँ फिजिकल लेबर गर्नेहरूलाई चाहिँ अलिक तल्लो स्तरबाट चाहिँ हेर्ने नजर जुन छ त्यसलाई चाहिँ अब हामीहरूले परिवर्तन गर्नुपर्छ भन्ने कुरा यो ज्यापू दिवस समारोहले चाहिँ त्यसले चाहिँ एउटा चाहिँ सङ्केत गरिरहेको छ भन्ने मलाई लागेको छ। किन भन्दाखेरि लेबरको हामी भन्छौँ, लेबरको डिग्निटी नभइकन केही हुँदैन भनेर चाहिँ हामी संसारभरि भाषण गर्छौँ। यो चाहिँ कसो हो भन्दाखेरि श्रम गर्ने, परिश्रम गर्नेहरूको हो, तिनीहरूलाई चाहिँ कदर गरेन भने अनि चाहिँ विकास निर्माण कहाँबाट हुन्छ? त्यो कारणले गर्दाखेरि पनि आजको यो ज्यापू दिवसमा जसले कि भनौँ न अब खेतमा परिश्रम गरेर सबैलाई चाहिँ यो चाहिँ जुन भनौँ न हामीलाई चाहिँ उत्पादन गरेर जुन खाद्य प्रस्तुत गर्छ किसानहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ विशेष त्यसमा चाहिँ सम्मान र कदर हामीले समाजले चाहिँ दिनुपर्छ भन्ने कुरालाई अहिलेको चाहिँ सन्दर्भमा यसमा चाहिँ हामीले चाहिँ जोड दिनुपर्छ भन्ने मलाई चाहिँ लागेको छ। अर्को कुरा अब खास गरेर यो चाहिँ जुन हाम्रो अब अध्यक्षज्यूले, सभाका अध्यक्षज्यूले बोल्ने क्रममा उहाँले चाहिँ यो ज्यापू दिवसलाई अझ गतिविधिहरूलाई अझ चाहिँ व्यवस्थित गर्नुको लागि एउटा चाहिँ कोषको चाहिँ जुन परिकल्पना उहाँहरूले चाहिँ गर्नुभएको छ, त्यो कोषको विषयलाई लिएर सम्माननीय प्रधानमन्त्रीज्यूले बोल्ने क्रममा पनि उहाँले चाहिँ व्यक्त गर्नुभएको छ र त्यसलाई अब हामीहरूले समय अब यसलाई चाहिँ भनौँ न अब सान्दर्भिकतालाई चाहिँ बुझेर हामीले चाहिँ त्यो कोषमा नेपाल सरकारबाट त्यो कोष स्थापना गर्नुको लागि त्यसमा चाहिँ निरन्तर घचघचाइरहनेछु र त्यसमा चाहिँ तपाईँहरूले पनि हामीलाई चाहिँ घचघचाइराख्नुहोस् र हामीले पनि जनप्रतिनिधिको हैसियतले यो जुन एउटा चाहिँ ज्यापू विकास गर्नुको लागि जुन एउटा चाहिँ स्थायी कोष स्थापना गर्नुको लागि त्यसमा चाहिँ हाम्रो चाहिँ ध्यान चाहिँ जानेछ भन्ने कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु।